नमस्ते सम्पूर्णमा। विशेष गरी आज चाहिँ मैले तपाईहरुको माझमा एउटा छुट्टै विषयवस्तुलाई लिएर आएको छु। तपाईहरुले थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ है। म चाहिँ आज साँच्चै नै यहाँनिर इलेक्ट्रिक बाइसाइकल र इलेक्ट्रिक स्कूटर सोरुममा चाहिँ म आइसकेको छु। मैले तपाईहरुलाई आजको भिडियोद्वारा चाहिँ यो इलेक्ट्रिक बाइसाइकल र स्कुटरको बारेमा केही तपाईहरुलाई जानकारी दिनेछु र यो सोरुमको ओनरसँग पनि म केही भलाकुसारी गर्नेछु। तपाईहरुले हाम्रो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिरहनु होला। हुन्छ, आउनुहोस्, म तपाईहरुलाई ढिलो नगरिकन म चाहिँ अब यसको ओनरसँग केही कुराहरू गर्नेछु र सम्पूर्ण जानकारी यस इलेक्ट्रिक बाइसाइकल र स्कुटरको सम्पूर्ण जानकारी चाहिँ तपाईहरुको माझमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। हुन्छ, आउनुहोस्। नमस्ते हजुर,
नमस्कार,
हजुरको शुभ नाम बताइदिनुहोस् न।
माया राई।
माया राई।
हजुर,
हजुर, अनि यो सोरुमको तपाईँ चाहिँ सोरुमको ओनर हो तपाईँ चाहिँ?
म ओनर। हजुर,
ए, अनि यो सोरुम चाहिँ कुन लोकेसनमा पर्छ एकचोटि तपाईँ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो पत्रे संसार ए शिवालय मन्दिर अगाडि, यो मन्दिर लाइन हसन्द अमरद जाने स्ट्यान्डको ठ्याक्कै अगाडि भन्दा पनि भयो।
हजुर हजुर हजुर, यो पत्रे संसरे नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ पर्ने रहेछ उहाँहरूको सोरुम चाहिँ होइन, मन्दिर लाइनमा।
हजुर,
तपाईँहरू पनि यहाँ भिजिट गर्न आउनुहोला होइन। म तपाईँलाई केही प्रश्नहरू गर्छु है, यो इलेक्ट्रिक बाइसाइकलको बारेमा तपाईँहरूले के बताइदिनुहोस् न है। यो तपाईँहरूकोमा अहिले चाहिँ के के पाउँछ? यो इलेक्ट्रिक साइकल मात्रै हो कि अरू पनि के के छ?
अहिले इलेक्ट्रिक साइकल, मिनी स्कूटर अनि स्कूटर। स्कूटर चाहिँ अहिले अलिक कम्ती नै छ, मिनी स्कुटरहरू ज्यादा छ।
ए हजुर हजुर
लाइसेन्सहरू पनि नचाहिने होइन, लाइसेन्स चाहिने पनि छ, लाइसेन्स नचाहिने पनि छ।
हजुर। ए, भनेपछि तिनवटा आइटम चाहिँ तपाईँहरूसँग छ भनेपछि स्कूटर, मिनी स्कूटर अनि इलेक्ट्रिक बाइसाइकल है।
हजुर हजुर हजुर, सबै चार्जिङ नै हो।
यो सबै विद्युतीय नै हो नि है। भनेपछि यो चाहिँ कुन कम्पनीको यो साइकल हो खासमा चाहिँ यो?
हामीसँग चाहिँ अहिले दुईवटा नै छ भनौँ। सुरुमा चाहिँ हाम्रो ग्रिन सिटी नै हो होइन, ग्रिन सिटी नै हामीले चलाइरहेको छौँ।
हजुर
यो इम्पोर्ट चाहिँ अब बुटवलमा हुनुहुन्छ इन्भर्टरहरू, हाम्रो बुटवलबाटै आउँछ।
हजुर
अनि ग्रिन सिटीको क्वालिटी पनि राम्रै छ, अहिलेसम्म नो कम्प्लेनै भन्दा पनि हुन्छ होइन।
हजुर।
ब्याट्रीहरू पनि राम्रै छ, टिकाउने छ। अब सामानहरू पार्ट्सहरू पनि एभाइलेबलै हो यहाँ।
ए, भनेपछि यो स्कुटरहरू सबै पाउँछ, त्यसको साथसाथमा तपाईँले पार्ट्स पनि पाउँछ यहाँनिर चाहिँ?
हजुर, पाउँछ।
पार्ट्सहरू पनि सम्पूर्ण तपाईँहरूले दिनुहुन्छ है, पाउँछ यहाँनिर?
हजुर, पार्ट्स पनि टेक्निसियन पनि हामीसँगै छ। अब बिग्रियो बनाउन ओर्न अरूतिर जानु पर्दैन, टेन्सन लिनु परेन।
ए हजुर। ए, खासमा नि यो ब्याट्री चाहिँ यसमा चाहिँ कुन ब्याट्री लाग्छ? लिड एसिड लाग्ने हो कि लिथियम आयन लाग्ने हो कि अब कुन ब्याट्री लाग्छ यसमा चाहिँ?
यसमा साइकलहरूमा चाहिँ लिथियम आयनमा छ होइन, मिनी स्कूटर स्कुटरमा चाहिँ लिड जेल भनिन्छ, लिड जेल लिड एसिडै भन्दा पनि भयो,
हजुर हजुर। ए, त्यसमा चाहिँ भनेपछि लिड एसिडहरू चाहिँ चेन्ज गर्नुपर्छ होला है?
पर्दैन, त्यो चाहिँ पर्दैन।
पर्दैन?
हजुर हजुर, ड्राई नै हो, ड्राई।
भनेपछि ड्राई ब्याट्री नै रहेछ, लिथियम आयन जस्तै जस्तै खालको है।
हजुर, लिथियम आयन चाहिँ नभनौँ, लिड जेलै भनिन्छ।
हजुर
तर त्यसलाई पानी सानी हाल्ने ओर्ने चाहिँ होइन। सफारीमा जसरी पानी हाल्नुपर्छ सफारीको ब्याट्रीहरूमा होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ गर्नु परेन।
हजुर। यो एकचोटि हामी साइकलै हेर्दै हेर्दै हामी कुरा गरौँ न है, केही कुराहरू गरौँ। म तपाईँलाई त सोध्छु कि है, त्यसै गरौँ न, यहाँ भन्दा पनि त्यहाँनिर देखाउँदै गरौँ है हामी।
त्यो पनि गर्न मिल्छ, ठिकै छ, हुन्छ। हस्
हस्, भनेपछि तपाईँहरूकोमा भएको साइकलहरू चाहिँ यही हो, इलेक्ट्रिक बाइसाइकलहरू चाहिँ यही है।
हजुर,
यो साइकलको बारेमा केही तपाईँहरूले जानकारी दिनुहोस् न ल, तपाईँले अलिकति हाम्रो दर्शकहरूलाई।
यो चाहिँ म्युजिक सिस्टम छ होइन।
हजुर
सिस्टमले गर्दाखेरि यसको किलोमिटरहरू पनि यहीँ देखिन्छ, ब्याट्री पर्सेन्टेज पनि देखिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा अलिकति यो हाई रेन्जमा पनि छ होइन।
हजुर
यसको ब्याट्री भनेको 20 एम्पियरको, 60देखि 70 किलोमिटर कुद्छ।
हजुर हजुर।
यही हो यसको। अब यो भनेको चाहिँ नर्मलमा पर्छ, यसको साउन्ड सिस्टमहरू छैन, ब्याट्री लेभल मात्रै देखिन्छ।
ए हजुर।
यो चाहिँ
हेर्दाखेरि त सेम छ तर सिस्टम अलिकति फरक रहेछ है।
सेम जस्तो छ, तर त्यसमा चाहिँ 15 एम्पियरको मात्रै छ ब्याट्री। त्यो चाहिँ 50देखि 55 किलोमिटर मात्रै कुद्छ,
ए हजुर। ए, यसमा चाहिँ 15 एम्पियरको ब्याट्री, यसमा चाहिँ 20 एम्पियरको भनेपछि यो चाहिँ कति कुद्छ र त्यो चाहिँ कति कुद्छ?
20 एम्पियरको। हजुर, यो 60देखि 70 किलोमिटर कुद्छ, त्यो चाहिँ 50देखि 55 किलोमिटर कुद्छ।
हजुर। ए, भनेपछि यो पथरीबाट चाहिँ हामी इटरी पुगेर चाहिँ आइपुग्ने रहेछ यसमा है।
त्यसमा चाहिँ सकिँदैन, यसमा चाहिँ सकिन्छ।
ए, यसमा चाहिँ सकिन्छ, यसमा चाहिँ सकिने रहेछ भनेपछि।
हजुर हजुर
र त्यसै गरी यो चाहिँ अलिक फरक हो कि
हजुर, यो ब्याट्री चाहिँ 20 एम्पियरै हो, मोडल चाहिँ थोरै फरक हो, यो
हजुर। ए त्यही त, डिजाइन अलिकति फरक रहेछ होइन।
मोडल चाहिँ फरक हो।
20 एम्पियरको ब्याट्री अनि माइलेज त त्यति नै दिन्छ होला सायद होइन।
ब्याट्री छ त्यति नै 60 देखि 70 किलोमिटर हो।
यिनीहरूमा चाहिँ सबैमा लिड ए के अरे लिथियम आयनै ब्याट्री हो?
हजुर, लिथियम आयन नै हो यो चाहिँ।
ए ल हुन्छ हुन्छ। अब तपाईँले यो यसलाई चाहिँ के भन्छ, यो मिनी स्कूटर हो यो चाहिँ?
हजुर, मिनी स्कूटर मोपेड पनि भनिन्छ यसलाई चाहिँ।
हजुर हजुर
लाइसेन्स पनि चाहिँदैन होइन, इन्सुरेन्सहरू केही पनि गर्नु परेन, दर्ता सर्ता पनि गर्नु परेन।
हजुर।
यो चाहिँ साइकल लेभल जस्तै हो, कुदाउनमा चाहिँ एकदम कम्फर्टेबल छ।
ए भनेपछि यो लाइसेन्स चाहिँदैन है?
हजुर, चाहिँदैन।
लाइसेन्स चाहिँ नचाहिने नै हो। हेर्दा त कस्तो स्कूटर जस्तै देखिने है, एकदमै लुक्स राम्रो।
हजुर, स्कूटर मोडलमा। हजुर,
ए भनेपछि अनि यसको चाहिँ कुन ब्याट्री हुन्छ यसमा चाहिँ?
यसमा पनि लिड जेलै हो।
लिड जेलै हो?
हजुर, लिड जेलै हो, लिथियम आयन।
त्यो साइकलमा चाहिँ लिड एस के अरे लिथियम आयन, यसमा चाहिँ लिड जेल।
हजुर, लिड जेल।
भनेपछि यो चाहिँ मैले नै सुनेको थिइनँ, नयाँ खालको ब्याट्री रहेछ है। अनि त्यसमा र यसमा चाहिँ ब्याट्री कुन चाहिँ राम्रो हुन्छ, त्यो लिड जेल र लिथियम आयन?
ब्याट्री राम्रो त अब दुइटै राम्रै नै हो। अब लिड जेल भनेर चाहिँ कस्तो हुन्छ भने पिस पिस हुन्छ, 4 पिस हुन्छ, 2 पिस हुन्छ, 3 पिस, यिनीहरू चाहिँ डबल ब्याट्री भन्नेमा आउँछ।
हजुर हजुर
लिथियम आयन भनेको चाहिँ सिङ्गल मात्रै हो ब्याट्री।
हजुर
लिथियम आयन चाहिँ अलिकति टिकाउ ब्याट्री नै हो होइन, यो चाहिँ अब अलिकति कम नै टिक्छ, तर अब चलाउँदाखेरि दुइटै उस्तै हो।
हजुर हजुर
अब लिथियम आयन ब्याट्री चाहिँ अब बिग्रियो र चेन्ज गर्नु पऱ्यो भने अलिकति अब प्राइस बढी लाग्छ होइन, यसमा चाहिँ प्राइस कम्ती लाग्छ, पर पिस यो चाहिँ बाट जान्छ होइन।
हजुर हजुर।
एउटामा समस्या भने एउटा चेन्ज गर्दा पनि भयो, दुईटामा समस्या भने दुईटा चेन्ज गर्दा पनि भयो, त्यसरी जान मिल्छ यसलाई चाहिँ।
ए हजुर।
अब त्यो भनेको लिथियम आयन भनेको चाहिँ सिङ्गल पिस हुन्छ, बिग्रियो भने अब सिङ्गलै चेन्ज गर्नु पर्यो।
ए भनेपछि केही कथम चेन्ज गर्नु पर्यो भने चाहिँ लिथियम आयन चाहिँ अब एउटा सिँगै चेन्ज गर्नु पर्यो, यसको चाहिँ पिस पिस भएको कारणले गर्दाखेरि अलिकति कम बजेटमा चाहिँ हामीले चेन्ज गर्न सकियो है।
हजुर, हजुर हजुर हजुर
भनेपछि अलिकति यो राम्रो लाग्यो है यसको सिस्टम चाहिँ। त्यो पनि ठिकै छ, तर त्योभन्दा चाहिँ अलिकति यो राम्रो लाग्यो त्यो खर्चको हिसाबले चाहिँ है।
हजुर हजुर त्यसमा जाँदाखेरि चाहिँ
भनेपछि यो किलोमिटर चाहिँ कति कुद्ने रहेछ यो चाहिँ?
यो 60 देखि 70 किलोमिटर कुद्छ, यो 80 देखि 90 किलोमिटर कुद्छ।
हजुर
यसमा 4 पिस छ ब्याट्री, यसमा 5 पिस छ, त्यसको कारणले गर्दाखेरि अलिकति बढी नै कुद्छ यो चाहिँ।
हजुर। ए भनेपछि यो पनि धेरै किलोमिटर पनि कुद्ने रहेछ नि त होइन, रेन्ज धेरै दिने रहेछ, एकदम राम्रो पो रहेछ त है।
हजुर हजुर हजुर,
अनि यो खर्चको आधारमा त यो अरू बाइकहरूभन्दा पेट्रोल गाडीहरूभन्दा त यो त धेरै सस्तो पर्ने रहेछ नि त है।
सस्तो, यो त एकदमै सस्तो। अब यो मिनी स्कूटर भनेको चाहिँ अब चार्ज गर्दाखेरि 4 घन्टादेखि 6 घन्टा 5 घन्टा हुन्छ होइन।
हजुर
अब त्यसमा जति घन्टा लागे पनि यो चाहिँ फेरि हाफ युनिट मात्रै हो उठ्ने, बिल भनेको चाहिँ हाफ युनिट मात्रै हो।
हजुर।
त्यसले गर्दा खर्च त अब नो नै भन्दा भइहाल्यो, खर्चै हुँदैन।
हाफ युनिट, त्यही त नि, एकदम हाफ युनिटमै फुल चार्ज हुँदो रहेछ भनेपछि त खर्च त एकदमै कम्ती हुने रहेछ नि त होइन, धेरै बचत हुने रहेछ।
हजुर, फुल चार्ज भइहाल्छ। हजुर, खर्च लाग्दैन धेरै।
अझ अफिसियल मान्छेहरूको लागि त झन् धेरै फाइदाजनक रहेछ होइन यो त।
हजुर,
अनि यो स्कुटरको, मिनी स्कुटरको ब्याट्रीको वारेन्टी चाहिँ छ कि छैन हजुर?
हुन्छ, 6 महिना वारेन्टी हुन्छ यसमा चाहिँ।
हजुर, 6 महिनाको।
हजुर, स्कुटरहरूमा चाहिँ 1 वर्षको हुन्छ, मिनी स्कुटरमा चाहिँ 6 महिनाको वारेन्टी हुन्छ।
ए हजुर। ए मिनी स्कुटरको चाहिँ 6 महिनाको वारेन्टी हुन्छ।
हजुर,
6 महिनाभित्रमा केही कथम ब्याट्री बिग्रिहाल्यो भने तपाईँहरूले त्यसलाई के रिप्लेस गरिदिनुहुन्छ कि?
होइन, रिप्लेस चाहिँ हुँदैन, त्यसलाई हामीले कम्पनी पठाउने हो अथवा हामीले नै बनाएर हजुरलाई अनि फेरि दिने हो।
हजुर हजुर
वारेन्टी भनेर चाहिँ रिप्लेस हुँदैन, बिग्रेकोलाई बनाएर।
हजुर। ए ग्यारेन्टी भनेको चाहिँ रिप्लेसै गरिदिनुहुन्छ होइन?
हजुर, ग्यारेन्टी चाहिँ अब रिप्लेस गर्ने हो होइन, वारेन्टी चाहिँ रिप्लेस हुँदैन।
हजुर हजुर। ए भनेपछि अनि यो ग्राहकहरूलाई चाहिँ अब तपाईँ ग्रिन सिटी नै किन रोज्न उत्साहित गर्न चाहनुहुन्छ तपाईँ त भन्नु त, ग्रिन सिटीको के छ विशेषताहरू?
ग्रिन सिटी भनेको चाहिँ क्वालिटी हो क्या। अब जस्तै अब अरू कम्पनीहरूको सामानहरू, जुनै पनि सामानहरू भनौँ न, एउटा क्वालिटी हुन्छ, एउटा नाम हुन्छ नि, नामै काफी भन्ने जस्तै हो क्या।
हजुर हजुर।
ग्रिन सिटी चाहिँ क्वालिटी हुन्छ यसमा होइन।
ए हजुर
अरू कम्पनी चलाउनु यो कम्पनीमा धेरै फरक छ। अब यसको क्वालिटी पनि छ, अनि त्यसमाथि भएन यो कम्फर्टेबल पनि छ चलाउन। अनि फेरि भएन यो भनेको वर्ल्ड वाइड कम्पनी हो ग्रिन सिटी भनेको चाहिँ, 100वटा देशमा बिक्री हुन्छ।
हजुर। ए
यो 22-23 वर्ष अगाडिदेखि चलेको कम्पनी हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा म चाहिँ सबैलाई भन्छु ग्रिन सिटी नै रोज्नुहोस्।
ए ए त्यही त, ग्रिन सिटी त धेरै नै सुनिरहेको नाम हो नि त होइन।
हजुर
भनेपछि धेरैवटा देशहरूमा पनि यसको चाहिँ बिक्री वितरण भइरहेको रहेछ है।
हजुर, 100वटा। हजुर हजुर, भइरहेको।
भनेपछि यो एकदम पपुलर एउटा भेहिकल भनौँ न रहेछ ग्रिन सिटी कम्पनीको चाहिँ।
हजुर,
अनि र अर्को प्रश्न गर्न चाहे, अनि तपाईँहरूको सोरुमबाट चाहिँ जस्तै ग्राहकहरूले लिनुहुन्छ नि के कुनै पनि गाडी अथवा यो मिनी स्कूटर भयो, बाइसाइकल भयो, अनि अर्को स्कूटर भयो, त्यो लिइसकेपछि तपाईँहरूले उहाँहरूलाई चाहिँ के सेवा सुविधा दिनुभएको छ, सर्भिस सेवा सुविधा दिनुभएको छ कि?
हजुर, छ छ छ। यो चाहिँ 6 महिनामा 6 चोटि सर्भिस हो। महिना महिनामा आउँदाखेरि चाहिँ फ्री सर्भिस नै हो यो चाहिँ।
हजुर। ए हजुर
किनेको बेला होइन, किनेपछि 6 महिनासम्म चाहिँ उहाँहरूलाई 6 चोटि हामीले फ्री सर्भिस नै दिने गरेका छौँ।
हजुर, ए एकदमै राम्रो सिस्टम रहेछ है तपाईँहरूकोमा पनि।
हजुर।
भनेपछि अब जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले आएर होइन यो पथरी संसदीय नगरपालिकाभित्रको यो ग्रिन सिटीको सोरुममा चाहिँ आएर तपाईँले भिजिट गरेर, हजुर विभूति ट्रेडर्स हो तपाईँहरूको, ए विभूति ट्रेडर्समा चाहिँ आएर तपाईँले त्यहाँको गाडीहरू किनेर लान सक्नुहुन्छ।
विभूति ट्रेडर्स, विभूति ट्रेडर्स। हजुर हजुर
एकदमै तपाईँहरूलाई मनपर्दो रोजेर छानेर लान सक्नुहुनेछ है। अन्त्यमा म तपाईँलाई के प्रश्न गर्न चाहेँ भने अब हाम्रो ग्राहक, हाम्रो भनौँ न भ्युवरहरूले चाहिँ एकदमै सोधिराख्ने क्वेसन चाहिँ म तपाईँलाई सोध्न चाहन्छु होइन। खालि अब उहाँहरूले चाहिँ लास्टमा सोध्ने कुराहरू भनेको चाहिँ यसको मूल्य चाहिँ कति पर्छ भनेर भन्छन् होइन।
हजुर।
अनि सबैको मूल्यहरू भनिदिनुहोस् न ल।
सबैको मूल्य चाहिँ अब यस्तो हुन्छ होइन, भन्नुभन्दा पनि हजुरहरूले कन्ट्याक्ट गर्नुहोस् न, हाम्रो कन्ट्याक्ट नम्बर हुन्छ होइन, त्यसमै कन्ट्याक्ट गरेर हजुरहरूले मजाले सोध्न बुझ्न सक्नुहुन्छ।
हजुर। ए हजुर। ए मान्छे मूल्य
अब यस्तो हुन्छ, जस्तै अब यसको मूल्य भन्ने कि मैले यसको भन्ने कि यसको भन्ने कि यसको भन्ने होइन, यसमा त अब धेरैवटा आइटम छ यहाँ त हाम्रो, अनि त्यसले गर्दाखेरि एउटाको मात्रै मूल्य दिँदाखेरि अरूमा त फरक पर्छ नि त।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि हजुरहरूले चाहिँ कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर मूल्य भयो, माइलेज भयो, जे सोध्न चाहनुहुन्छ त्यही सोध्न।
हजुर। भनेपछि मूल्य अहिले तपाईँ नभन्नु भने फोन गर्नेहरूलाई चाहिँ मूल्यसहित सबै विवरण तपाईँले दिनुहुन्छ।
हजुर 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 हजुर। अब कुन हो भन्ने थाहा हुँदैन नि त, एउटाको मात्रै मूल्य दिएर भएन नि त, यहाँ त कन्फ्युज हुनुहुन्छ नि त फेरि।
हजुर हो हो
अब हामीले यसको मूल्य दिँदाखेरि यो उहाँहरूले मन पराउनु भएको होला होइन, त्यसले गर्दा कन्फ्युज गर्न चाहँदैनौँ हामी, उहाँहरूले कन्ट्याक्ट गरेर सिधै सोध्न सक्नुहुन्छ।
हजुर। भनेपछि यो भिडियो हेरेर आउनेहरूलाई चाहिँ तपाईँले एकदम मिलाएर दिनुहुन्छ नि है?
हजुर एकदमै एकदमै हामीले प्रायः प्रायः मिलाएर नै दिने गरेको छ। प्रायः प्रायः अब ग्रिन सिटी लानुहुनेहरूको चाहिँ कम्प्लेन छैन, नो कम्प्लेन हो क्या।
हजुर
जसले पनि एउटा गाडी लानुहुन्छ होइन, उहाँहरूले फेरि फ्यामिलीमा दोस्रो गाडी तेस्रो गाडी पनि लिएर जानुभएको छ क्या।
हजुर।
त्यसले गर्दा मैले चाहिँ ग्रिन सिटी नै रोज्नुहोस् भन्छु।
ए अनि यतापट्टि म देख्दैछु होइन, यो चाहिँ स्कुटरहरू हो।
हजुर।
ल हुन्छ, अब अर्को रहेको छ लास्ट, अब अर्को प्रडक्ट उहाँहरूसँगै रहेछ होइन। अनि स्कुटीको बारेमा केही बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई तपाईँले।
यो चाहिँ 80 देखि 90 किलोमिटर कुद्छ।
हजुर
यसको मोटर वाट पनि 1000 वाटको हो होइन, ब्याट्री एम्पियर 25 एम्पियरको हो।
हजुर हजुर।
यसको ब्याट्रीको वारेन्टी भनेको 1 वर्षको हुन्छ।
ए हजुर
कुदाउन कम्फर्टेबलै छ। यसलाई चाहिँ लाइसेन्स चाहिन्छ है, इन्सुरेन्स पनि गर्नु पऱ्यो, दर्ता पनि गर्नु पऱ्यो। यो चाहिँ ठुलो स्कुटरै हो होइन।
हजुर हजुर हजुर।
अब यो कुदाउन त कम्फर्टेबलै छ, स्मुथली नै कुद्छ, राम्रै छ।
ए
अहिलेसम्म नो कम्प्लेनै भन्दा हुन्छ ग्रिन सिटीमा चाहिँ मजाले नै कुदाउनु भएको छ।
त्यही त।
एकजनाले लानु भएपछि होइन, फ्यामिलीमा मन पऱ्यो भने दोस्रोजना तेस्रोजनाले पनि एउटै फ्यामिलीमा पनि लानु भएको छ क्या ग्रिन सिटीको स्कुटर चाहिँ।
हजुर। ए खर्च पनि यसले पनि त्यही त होला नि होइन, न्यून नै खपत गर्छ होला खर्च पनि होइन।
हजुर यसको चाहिँ 1 युनिट है, 1 युनिट, यसको चाहिँ फुल चार्जमा 1 युनिट उठ्छ।
एक युनिट हो यसको चाहिँ। हजुर। ए
त खर्च त छैन नै, अब अरूमा त अब लिटरको हिसाबले जान्छ होइन, यसमा चाहिँ अरू स्कुटरमा तेलको स्कुटरको हिसाबमा चाहिँ 1 लिटर तेल कुदाउनु भए जति चाहिँ यसले चाहिँ 1 महिनामा मात्रै बिल उठ्छ भनौँ न, त्यसरी नै बुझ्नुहोस् हजुर।
हजुर हो। हजुर हजुर। ए भनेपछि निकै बचत हुने रहेछ होइन। यो तपाईँहरूले इलेक्ट्रिक बाइसाइकल तथा स्कुटरहरू तपाईँले खरिद गर्नुभयो भने चाहिँ एकदमै तपाईँहरूको बजेटमा चाहिँ खर्च कम हुने रहेछ।
हजुर पुरै।
तपाईँहरूले यो लिन सक्नुहुन्छ तपाईँहरूले आएर होइन पथरीमा। यदि तपाईँहरू पथरी संसदीय नगरपालिकाभित्र अथवा पथरी संसदीय नगरपालिका वरपरका नगरपालिकाहरूबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू आएर यो सोरुममा चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन, लिन सक्नुहुन्छ। एकदमै तपाईँहरूलाई मैले आजको भिडियोद्वारा यो जानकारी दिएको छु। हुन्छ, फेरि फेरि तपाईँहरूलाई यस्तै भिडियोहरू म देखाउने नै छु। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला होइन, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। ताकि मैले आउँदो दिनहरूमा फेरि पनि यस्तै भिडियोहरू ल्याउन सकौँ भनेर मलाई उत्साह र हौसला हुनेछ। हुन्छ, आजको भिडियो म यहीँ राख्न चाहन्छु। हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुर पनि आउनुभयो, हजुरलाई पनि धन्यवाद।
हुन्छ हुन्छ, नमस्ते।